आदरणीय भक्तजन तथा श्रोताबिनहरू नमस्कार। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन हिन्दू धर्मावलम्बीहरूले जनै पूर्णिमा मनाउने गर्छन्। यो दिन धेरैले नयाँ जनै लगाउने, हातमा रक्षा सूत्र बाँध्ने र दिदीबहिनीबाट राखी बाँध्ने गर्छन्। तर तपाईँले कहिले सोच्नुभएको छ, आखिर जनै पूर्णिमा किन यसरी मनाइन्छ, किन यसलाई यति धेरै महत्त्व दिइन्छ र जनै फेर्नुको वास्तविक अर्थ के हो? हातमा बाँधिने डोरोको धार्मिक महत्त्व के हो र यो दिन ऋषि तर्पणी, रक्षाबन्धन र क्वाटी खाने परम्परासँग कसरी जोडिन्छ यस कुरालाई आजको भिडियोमा हामी जनै पूर्णिमाको एक धार्मिक रहस्य र महत्त्वलाई विस्तारमा बुझ्नेछौँ। अब जनै पूर्णिमा भनेको के हो त? जनै पूर्णिमा हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व हो। श्रोताबिन, यसलाई संस्कृतमा श्रावणी पूर्णिमा पनि भनिन्छ। यस दिन विशेष गरी ब्राह्मण र क्षेत्री समुदायका यज्ञोपवीत अर्थात् जनै परिवर्तन गर्ने परम्परा छ। पुरानो जनै फुकालेर नयाँ जनै धारण गरिन्छ। तर यो केवल शरीरमा धागो फेर्ने काम मात्र होइन, धागो बदल्ने मात्र होइन। धार्मिक दृष्टिकोणले जनैलाई कर्तव्य, अनुशासन, पवित्रता र धार्मिक जिम्मेवारीको प्रतीक रूपमा, धार्मिक जिम्मेवारीको महत्त्वको रूपमा पनि हेर्ने गरिन्छ। नयाँ जनै धारण गर्दा मानिसले आफूले धर्म र सदाचारको बाटोमा हिँड्ने सङ्कल्प गरेको मानिन्छ। धर्म र सदाचारको बाटोमा हिँडिरहेको पनि एउटा चाहिँ यसको अर्थ हुन्छ। अब जनैको तीन डोरोको अर्थ के हो त, त्यो बुझौँ। धेरैलाई थाहा नहुन सक्छ। जनैमा सामान्यतः मुख्यतः तीनवटा डोरा हुन्छन् मित्र। ती तीन डोरालाई धार्मिक परम्परामा देव ऋण, ऋषि ऋण र पितृ ऋणसँग जोडेर व्याख्या र विश्लेषण गर्ने गरिन्छ। अर्थात् मानिस जन्मिएपछि उसमाथि तीन प्रकारका ऋण हुन्छन् भन्ने मान्यता छ। देव ऋण भनेको देवी देवताप्रति श्रद्धा, कृतज्ञता र उनीहरूप्रतिको झुकाव हो भने ऋषि ऋण भनेको ज्ञान संस्कार दिने ऋषि र गुरुहरूप्रतिको सम्मान हो। त्यसै गरी पितृ ऋण भनेको आफ्ना माता पिता र पूर्वजनहरूप्रतिको कर्तव्य निर्वाह गर्नु हो। त्यसैले जनै केवल धागो होइन, आफ्नो कर्तव्य सम्झाउने एउटा धार्मिक प्रतीक हो। कर्तव्य सम्झाउने एउटा चाहिँ तपाईँलाई सम्झना दिलाउने एउटा माध्यम हो। अब ऋषि तर्पणी किन गरिन्छ त? जनै पूर्णिमालाई कतिपय परम्परामा ऋषि तर्पणी पनि भनिन्छ। यस दिन ऋषिहरूको स्मरण गर्दै तर्पण र पूजा गर्ने चलन छ। हाम्रा पूर्वजहरूले ज्ञान, संस्कार, धर्म, वेद र जीवन जिउने मार्ग हामीलाई दिनुभएको छ। त्यसैले ऋषिहरूप्रति कृतज्ञता व्यक्त गर्नु यस पर्वको एउटा महत्त्वपूर्ण पक्ष हो। यसकारण जनै पूर्णिमालाई केवल जनै फेर्ने दिनको रूपमा मात्र होइन, ऋषि र गुरुप्रति सम्मान प्रकट गर्ने दिनका रूपमा पनि बुझिन्छ श्रोताबिन। अब हातमा पनि डोरो बानिन्छ। जनै पूर्णिमाको अर्को महत्त्वपूर्ण कुरा भनेको रक्षा सूत्र बान्ने अर्थात् रक्षाबन्धन। यस दिन पुरोहितले मानिसको हातमा पवित्र डोरो बाँधिदिन्छन्। यसलाई कतिपय ठाउँमा रक्षाबन्धन पनि भनिन्छ। धार्मिक विश्वास अनुसार यो रक्षा सूत्रले मानिसलाई नकारात्मक शक्ति र विपत्तिबाट रक्षा गर्ने प्रतीकात्मक अर्थ दिन्छ। तर यसको अर्को सुन्दर अर्थ पनि छ। जब पुरोहितले आफ्नो हातमा डोरीले बाँध्छन्, यसले मानव हामीलाई सम्झाउँछ, सधैँ सत्यको बाटोमा हिँड, सधैँ अनुशासनको बाटोमा हिँड, आफूभन्दा ठुला मानिसलाई सम्मान गर, धर्मको रक्षा गर, आफ्नो कर्तव्य के हो नबिर्स, आफ्नो कर्तव्यको निम्ति लागि पर भन्ने यसले एउटा राम्रो अर्थ दिन्छ। त्यसैले हातमा बाँधिएको डोरी केवल धागो होइन, सङ्कल्प र सुरक्षाको प्रतीक हो। कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने एउटा बुझाइ हो र एउटा सम्झाइ पनि हो। अब भगवान विष्णु राजा बलि कथा सुन्नुहोस्। जनै पूर्णिमासँग जोडिएको रक्षाबन्धनको परम्पराबारे विभिन्न धार्मिक कथाहरू पाइन्छ। तीमध्ये भगवान विष्णु र राजा बलिसँग सम्बन्धित कथा पनि प्रसिद्ध छ। कथाअनुसार राजा बलि भगवान विष्णुका महान भक्त थिए। भगवान विष्णुले वामन अवतार लिएर राजा बलिसँग 3 पाइला जमिन माग्नुभयो। वामनले 2 पाइलामा सम्पूर्ण पृथ्वी र आकाश ढाक्नुभयो। तेस्रो पाइला राख्ने ठाउँ नभएपछि राजा बलिले आफ्नो शिर अर्पण गर्नुभयो। भगवान विष्णु राजा बलिको भक्तिबाट प्रसन्न हुनुभयो, खुसी हुनुभयो। यस कथाले हामीले एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। साँचो भक्ति भनेको केवल पूजा गर्नु होइन, आफ्नो वचन र धर्मप्रति इमान्दार पनि हुनु हो, त्यसप्रति चाहिँ वफादार बन्नु पनि हो।
अब दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने परम्परा पनि छ श्रोताबिन। जनै पूर्णिमाकै दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइ वा भाइहरूलाई राखी बाँध्ने परम्परा धेरै ठाउँमा चाहिँ मनाउने गरिन्छ। धेरै ठाउँमा यो परम्परा पनि छ। राखी बाँध्दा दिदीबहिनीले आफ्नो दाजुभाइको दीर्घायु, सुख र समृद्धिको कामना गर्छन्। भाइले पनि दिदीबहिनीको रक्षा गर्ने, उनीहरूको सुख दुःखमा साथ दिने, उनीहरूको भावना बुझ्ने, उनीहरूको विचारलाई सम्मान गर्ने भावना व्यक्त गर्छन्। यसरी जनै पूर्णिमा केवल धार्मिक पर्व मात्र नभएर यो चाहिँ पारिवारिक मेल, प्रेम, मिलाप, विश्वास, आपसी सम्बन्ध, आपसी विश्वास र आपसी भावनात्मक एकतालाई जगाउने, भावनिक एकतालाई बलियो बनाउने, एक आपसमा माया सम्मानलाई अझ कसिलो बनाउने परम्परा पनि हो। अब क्वाटी खाने चलन किन छ त? नेपालमा जनै पूर्णिमाको दिन अर्को लोकप्रिय परम्परा क्वाटी खाने पनि छ। विभिन्न प्रकारका गेडागुडी भिजाएर, टुसा उमारेर वा पकाएर बनाइने पौष्टिक परिकारलाई क्वाटी भनिन्छ। वर्षायाममा शरीरलाई पोषण दिने उद्देश्य पनि यसको सेवन गरिन्छ। यसरी हेर्दा हाम्रो संस्कृतिमा धार्मिक परम्परासँगै स्वास्थ्य र खानपानको पनि ज्ञान जोडिएको छ, जोडिएको पाइन्छ। अब पूर्णिमाको विशेष महत्त्व पनि छ श्रोताबिन। जनै पूर्णिमा पूर्णिमाको दिन पर्ने भएकोले यसको धार्मिक महत्त्व विशेष पाइन्छ, विशेष मानिन्छ पनि यसलाई। पूर्णिमाको चन्द्रमालाई हिन्दू परम्परामा शान्ति, पूर्णता र पवित्रताको प्रतीकको रूपमा हेर्ने गरिन्छ। त्यसैले यस दिन चोखो बनेर स्नान, पूजा, दान, तर्पण र धार्मिक कार्यहरू गर्ने चलन छ। यस दिन यो कार्य गर्नाले विशेष फल प्राप्त हुने विश्वास गरिन्छ। अब जनै पूर्णिमाले हामीलाई के सिकाउँछ त? जनै पूर्णिमाको सबैभन्दा ठुलो शिक्षा के हो? आफ्नो कर्तव्य सम्झनु। जनैले हामीलाई आफ्नो जिम्मेवारी सम्झाउँछ, हामीलाई आफ्नो कर्तव्य सम्झाउँछ, हामीले के कसरी जीवन जिउनुपर्छ, हामीले आफ्ना कर्तव्यहरूलाई कसरी पुरा गर्नुपर्छ, आफ्ना जिम्मेवारीलाई कसरी निभाउनुपर्छ भनेर सम्झाउँछ। राम्रो कर्म गर्ने सङ्कल्प सम्झाउँछ। ऋषि तर्पणले ज्ञान दिने गुरुहरूको सम्मान गर्न सिकाउँछ। पितृ स्मरणले आफ्ना माता पिता र पूर्वजहरूप्रति कृतज्ञ हुन सिकाउँछ र राखीले परिवार बीचको प्रेम र सम्बन्धको महत्त्वलाई बुझाउँछ, सम्झाउँछ। त्यसैले जनै पूर्णिमा एउटा धागो फेर्ने पर्व मात्र होइन। जनै पूर्णिमा पुरानो धागो फ्याँकेर नयाँ धागो एक वर्षको लगाउने परम्परा र एक वर्ष लगाउने किसिमको चाहिँ हाम्रो पुरानो पर्व मात्र होइन। यो आफ्नो जीवन, आफ्नो कर्तव्य, आफ्नो संस्कारलाई फेरि एकपटक सम्झिने, फेरि एकपटक जीवनमा चाहिँ ताजगीपन ल्याउने र जीवनमा एक वर्षको निम्ति आफ्नो कर्तव्यलाई अझ स्मरण गर्ने पर्व पनि हो। त्यसैले यस वर्ष जनै पूर्णिमा मनाउँदा केवल हातमा डोरी बाँधेर वा नयाँ जनाइ लगाएर मात्र नबसौँ। आफूलाई एउटा प्रश्न गरौँ, मैले आफ्नो कर्तव्य कति पुरा गरिरहेको छु? आफ्नो माता पितालाई सम्झौँ, आफूलाई ज्ञान दिने गुरुहरूलाई सम्झौँ, आफ्ना पूर्वहरूलाई सम्झौँ र जीवनमा सत्य, धर्म र सदाचारको बाटोमा हिँड्ने सङ्कल्प गरौँ। धर्म केवल मन्दिरमा गर्ने पूजा होइन, धर्म त हाम्रो व्यवहार र कर्ममा देखिनुपर्छ। हस् त, धन्यवाद।